कलाकार सीपी पौडेलले आफ्नो जीवन रक्षाको निमित्त सबैलाई सहयोगको अपील गरेका छन्।
सबैलाई सहयोगको अपिल गर्दै अरू पुष्कर सरलाई यहाँको सम्पूर्ण जिम्मेवारी सुम्पिएको छु। मलाई निको बनाएर घर पुर्याउने जिम्मा उहाँलाई जिम्मा दिएको छु।
विगत केही महिना यता उनी अस्वस्थ भएपछि उपचारको लागि यति बेला कुपण्डलको एक हस्पिटलमा रहेका छन्। मंगलबार हामी अस्पताल पुग्दा उनले सहयोगको याचना गरेका हुन्। परेली सिनेमाबाट नेपाली कलाकारितामा प्रवेश गरेका सीपीले सिलसिला नामक सिनेमामा कार्यकारी निर्माताका रूपमा लगानी समेत गरिसकेका छन्। हुन त उनी मोटो शरीरका कारण बेला बखत बिरामी परे तापनि यसपटक भने उनी अलि गम्भीर बिरामी परेका छन्। उनी 5 दिनसम्म अचेत अवस्थामा पुगेका थिए। फोक्सो तथा श्वास प्रश्वासमा समस्या भएका सीपीलाई उपचार गर्न केही आर्थिक कठिनाई देखिएपछि हामी वास्तविक अवस्था बुझ्नका लागि अस्पताल पुगेका थियौं।
मेरो त त्यो फोक्सोमा के भन्छ यो कार्बन डाइअक्साइड के बढी भएर मलाई यो ट्याक्कै भन्न आउँदैन भाषा, मलाई भन्दा
हामीसँगको कुराकानीमा सीपीले आफू निको भएर सिनेमामा फेरि डान्स गर्न मन लागेको बताए।
असम्भव त के छ।
अब नाचेर खान्छु भन्ने आश छ, हेरौँ अझै।
ठिक छ।
नाचेर खाने है।
अब नाचेर खाने इच्छा छ।
सीपीका परिवारमा श्रीमान र श्रीमती मात्रै रहेको र कमाउने मान्छे स्वयं बिरामी भएपछि आर्थिक पाटोले अलि समस्या पारेको छ। यी कलाकारलाई बचाउन तपाईको सानो सहयोगले पनि विशेष अर्थ राख्नेछ। तपाईको साथ र सहयोगको अपेक्षा सहित यस भिडियोलाई पूरा हेरेर सेयर गर्न नभुल्नुहोला। नमस्ते, यहाँहरूलाई इन्टरटेन नेपाल अनि मजाको टिभीमा स्वागत छ। र हामीसँग यति बेला चाहिँ हामी हस्पिटलमा छौँ, कुपण्डोलको सर्वाङ्ग हस्पिटलमा रहेका छौँ र यहाँ चाहिँ हाम्रा प्रिय कलाकार सीपी पौडेल दाई चाहिँ केही दिन यता अलिकति अस्वस्थ हुनुहुन्छ। आज हामी उहाँको स्वास्थ्य अवस्थाको बारेमा बुझ्नका लागि हामी आइपुगेका छौँ। विभिन्न सिनेमामा काम गरिसक्नु भएको छ। सबैभन्दा नजिकबाट चिन्ने चाहिँ तपाईँले सिलसिला भन्ने सिनेमा हेर्नु भएको छ। सो सिनेमाका कलाकार अनि कार्यकारी निर्माता पनि हुनुहुन्छ, उहाँ प्रड्युसर पनि हुनुहुन्छ र सँगसँगै कलाकारितामा पनि त्यत्तिकै जमिरहनु भएको छ। अहिले पछिल्लो समयमा चाहिँ दाइको 81 वेट पनि बढेर अलिकति अस्वस्थ हुनुहुन्छ र सँगसँगै केही दिन अगाडि चाहिँ जितु नेपाल, दिपाश्री निरौला, त्यसै गरेर धीरेन साके, आकाश अधिकारी लगायतका कलाकारहरूले पनि दाइलाई केही आर्थिक सहयोग गरिरहनु भएको छ। दाइको खासमा चाहिँ ठ्याक्कै धेरै त बोल्न सक्नुहुन्न, श्वास प्रश्वासमा समस्या छ, सुतिरहनु भएको छ। दाइको ठ्याक्कै अवस्था कन्डिसन के हो, दाइलाई कस्तो भइरहेको छ, दाइ अहिले ठ्याक्कै कस्तो छ हजुरलाई?
मलाई त अब 4-5 दिन त म होसमै थिइनँ। 5 दिन पछाडि अस्ति होस आयो। होसमा आउँदाखेरि मलाई के भएको रहेछ भन्ने कुरा बल्ल मैले त थाहा पाएँ। अहिले चाहिँ सुधारिएको छ बिस्तारै।
योभन्दा अगाडि हजुरलाई अलिकति केही प्रब्लमहरू देखेको थियो?
श्वास प्रश्वास सम्बन्धी अलिअलि देखिएर औषधि उपचार गरिरहेको, तर यति ठुलो समस्या त आएको थिएन।
अहिले चाहिँ डक्टरले तपाईँलाई एकदमै रिकभर भइरहेको छ भनिरहनु भएको छ?
हजुर।
ओके, ठ्याक्कै ठ्याक्कै के के भएको हो दाइ? अहिले श्वास प्रश्वास सँगसँगै अरू के के समस्या हुन्छ? अलि धेरै बोल्नु हुँदैन होला दाइलाई?
धेरै बोल्नु नमिल्ने, बोल्नु कम भन्नुभएको छ। यो घाँटीको ऊ पनि भयो, फोक्सो सम्बन्धी भएको भएर। मेरो त त्यो फोक्सोमा के भन्छ यो कार्बन डाइअक्साइड के बढी भएर मलाई यो ट्याक्कै भन्न आउँदैन भाषा। मलाई भन्दा यो श्रीमतीहरूलाई उनीहरूलाई बढी कण्ठ भइसकेको छ। त्यो भित्र कालो ऊ बढी जमेर त्यो निकाल्नु पर्ने के पानीसहितको भनेर यो गरियो। त्यो अहिले अलिकति कम भएको भएर यो ट्याक्कै मलाई नि भाषा नआउने भएर मलाई यो डक्टर साहबले, हजुर डक्टर साहबसितै लिँदा राम्रो।
दाइलाई चाँडो निको होस् हाम्रो यही कामना छ, एकदम छिटो छिटो हेल्दी हुनुहोस्। तपाईँलाई विभिन्न कलाकारहरू भेट्न आउनु भएको छ, को को आउनु भएको छ दाइ तपाईँलाई भेट्नलाई?
दिपाजीहरू आउनुभयो, भान्जा आउनुभयो, जितुजीहरू आउनुभयो, हाम्रो धीरेन दाईहरू, आकाश दाईहरू, नेपाल सांस्कृतिक सङ्घ, प्राविधिक सङ्घ, अब कलाकार सङ्घ, निर्माता सङ्घ, सबैतिरबाट लागिरहनु भएको छ। साथीहरू सबै आइरहनु भएको छ। व्यक्तिगत पनि साथीहरू छुट्टा छुट्टै आएर भेटिरहनु भएको छ। अब सङ्घहरूबाट पनि आएर भेट्नु भएको छ। हाम्रो बिएलजीहरू, ओएसआर इन्टरटेनमेन्टहरू, अब हाम्रो देशभक्त दाईहरू, कृष्ण ढुङ्गाना दाईहरू, आएर बिस्तारै बिस्तारै भेट्दै हुनुहुन्छ। साथीहरू लगायत थुप्रै साथीहरू आइसक्नु भएको।
दाइलाई आराम गर्नै मैले छोडिदिएँ। हजुर एकदम चाँडो निको हुनुहोस्, एकदम हेल्दी हुनुहोस्, किनभने मैले यहाँ पुष्कर दाइलाई पनि देखेको छु। हामी सबै सञ्चारकर्मीहरू आइरहेका छौँ र दाइलाई उपचारमा साथ र सहयोग गर्नको लागि, हौसाउनको लागि पनि केही न केही हिसाबले आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा समर्थनहरू आइरहेको छ। दाइ ह्याप्पी हुनुहोला है दाइ।
हस्, thank you.
हस् दाइ,
सबैलाई सहयोगको अपिल गर्दै हाम्रो पुष्कर सरलाई यहाँको सम्पूर्ण जिम्मेवारी सुम्पिएको छु। मलाई निको बनाएर घर पुर्याउने जिम्मा उहाँलाई जिम्मा दिएको छु।
तपाईँ चाँडै निको हुनुहुन्छ, हामीले आशा र विश्वास राखेका छौँ। दाइलाई पनि विश्वास रहोस्, हाम्रो यही कामना छ दाइ।
हस् हस्, thank you सबैको सहयोग।
हस् दाइ। र यति बेला हामीसँग सिपी पौडेलको श्रीमती यानि कि उर्मिला भाउजू हुनुहुन्छ। अनि त्यसपछि गएर चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा दाई हुनुहुन्छ। दुवैजनालाई स्वागत छ। भाउजू, अहिले ठ्याक्कै दाइलाई कस्तो छ, के छ कन्डिसन?
अहिले अस्तिभन्दा त केही सुधार आएको छ।
यो चाहिँ खासमा कसरी कहिले बिरामी हुनुभयो कि खास अलिकति बताइदिनु।
बिरामी हुनुभएको त एक महिना त भयो, तर यस्तो सिरियस चाहिँ हुनुभएको थिएन। चेकअप चाहिँ भइरहेको थियो, सरहरूले केही भन्नुभएको थिएन, यस्तो ठुलो समस्या आइलाग्यो चाहिँ भन्नुभएको थिएन। अनि घरमै अब अक्सिजनको कमी भयो भन्नुभयो, घरमा अक्सिजन पनि बल्ल तल्ल गरेर ल्याइयो। ल्याएपछि अब खाना खाना चाहिँ कम गर्नुभएको थियो, भमिट हुन्छ कि हुन्छ कि जस्तो गर्नुभएको थियो। त्यसपछि अब अक्सिजनले यस्तो भयो होला भनेर अक्सिजन ल्याएर युज गरियो। अक्सिजन युज गरेपछि उहाँको खाना बन्दै हुन थाल्यो, उक्क उक्क गर्दा गर्दै खाना छोड्नुभयो, बेहोस अवस्थामा हुनुभयो। त्यसपछि बोल्न पनि नसक्ने, आँखा पनि नखोल्ने, सुतेको सुतै गर्न थाल्नुभयो, निलो हुँदै जानुभयो, कालो निलो हुँदै हुँदै जानुभयो, एकदमै बेहोस भइसक्नु भएको थियो। त्यसपछि हामी आत्तिएर चाहिँ हस्पिटल लिएर आएको।
आज कतिौँ दिन आज हामी कुराकानी गर्दै?
हामी 15 गतेको बेलुका राति 10 बजे हस्पिटल लिएर वीर हस्पिटल आइयो।
हजुर,
वीर हस्पिटल ल्याएर इमर्जेन्सीमा भर्ना गरियो। भर्ना गरेपछि उहाँलाई अब भोलिपल्ट बिहान डाक्टर साहबले उहाँलाई आइसियुमा लैजानुहोस्, जहाँ लान छ आइसियुमा लैजानुहोस् भन्नुभयो। यहाँ आइसियु खाली छैन, उहाँलाई आइसियुमै लैजानुहोस् भन्नुभयो
भनेपछि वीर हस्पिटलमा आइसियु रहेनछ।
र खाली छैन भन्नुभयो। त्यो दिन राति पनि मेरो भतिजीले लिएर आएको, उसले चाहिँ आइसियुमा यता इमर्जेन्सीमा ल्याएर भर्ना गरेपछि उहाँलाई सबै रिपोर्टहरू सबै हेरेपछि भोलिपल्ट रिपोर्टबाट अब उहाँलाई आइसियुमा नलै नहुने भयो भनेर अनि आइसियुमा पठाउनु भएको। अब कताको आइसियुमा लानु छ लैजानुहोस्, जहाँसुकै फोन गरेर आइसियु बुझेको कतै खाली छैन भन्ने खबर आयो। त्यसपछि हामीले यहाँ लिएर आएको।
ठ्याक्कै भएको चाहिँ के रहेछ? डक्टरले केही भन्नुभयो? मेरो डक्टरको भाषा अनुसार के भएको रहेछ?
उहाँहरूले त अब उहाँलाई अब मेन अक्सिजनको कमी भयो भनियो, पहिला स्वेलिङ पनि देखियो। अब अक्सिजनको कमी के कारणले भयो भन्ने कुरा अब यहीँ आएपछि थाहा भयो। उहाँको शरीरमा कार्बन डाइअक्साइड बढी भयो, अनि त्यो कारणले उहाँले अक्सिजन लिन सक्नु भएन। फोक्सोमा गएर फोक्सो सुन्यो, पानी जमिसक्यो, अनि घाउभित्र मासु फुलिसक्यो। उहाँलाई त्यो एकदम इमर्जेन्सीमा तपाईँले राम्रो राम्रो समयमा ल्याउनु भयो उहाँलाई, नभए पछि भनेको कुरा के हुन्थ्यो भन्ने थाहा भएन भन्नुहुन्थ्यो। अब अहिले त्यो कारणले फोक्सोको कारणले मुटुमा हल्का मुटु पनि छोइसक्यो। उहाँलाई मुटु पनि देखाउनुहोस्, त्यसपछि किडनी पनि देखाउनुहोस् भन्नुभएको छ डाक्टर साहबले।
भनेपछि अझै समय लाग्छ उहाँलाई।
समय चाहिँ अब अहिले आइसियुमा 5 दिनसम्म चाहिँ उहाँलाई होस थिएन।
हजुर,
अब को आयो को गयो के गर्यो कसो केही थाहा छैन। हामीले बेहोसै अवस्थामा हस्पिटल ल्याएको, हस्पिटल ल्याएर पनि हामीलाई के, मलाई के रोग लाग्यो, मलाई किन यिनीहरूले हस्पिटल ल्यायो भन्ने कुरा उहाँलाई थाहा थिएन। हिजो मात्रै थाहा पाउनु भएको।
अहिलेसम्म चाहिँ उहाँको उपचारमा खर्च कति जति भइसक्यो?
खर्च त अब त्यहाँ हिसाब किताब गरेपछि थाहा हुन्छ। अब अहिले हामीले यति नै भन्न मिलेको छैन, अब सबै क्रेडिटमा भइरहेछ।
जस्तै कि यहाँनिर अब विभिन्न कलाकर्मीहरू पनि सहयोग गरिरहनु भएको छ।
उहाँहरू आउनु भएको छ। अब निर्माता सङ्घको कलाकार अब रबिन दाईहरू, अब सबै शिशिर दाईहरू, तीर्थ थापा दाईहरू सबैजना आउनु भएको छ। अब यहाँ हाम्रो भाइ युवराज लामा सर पनि आउनु भएको छ, राज तिमिल्सिना, अब जितु नेपाल भाइ, हाम्रो दिपाश्री निरौलाजी, भान्जा सबै आउनु भएको छ।
भनेपछि अहिले ठ्याक्कै चाहिँ अब आर्थिक रूपमा सहयोग गरिहाल्नुपर्ने अवस्था छ के छ? दाइलाई सहयोग उपचार गर्नको लागि के छ यो?
अब उहाँलाई त्यही हो, आफूसँग भएको बजेट त्यही त हो नि। अब उपचार पहिला पनि बिरामी हुनुभयो, उपचार गर्दाखेरि बजेट सिद्धियो। अब अहिले चाहिँ अलिक गाह्रो भएको भएर
एक समयमा त उहाँले सिनेमा पनि बनाउनु भयो, निर्माताको रूपमा हुनुहुन्थ्यो होइन?
बनाउनु भयो।
त्यो हिसाबले गर्दाखेरि अहिले भनेपछि उहाँलाई आर्थिक समस्या, तपाईँहरूलाई समस्या, आर्थिक रूपमा चाहिँ अलिकति समस्या हो।
समस्या चाहिँ छ, समस्या भएको कारणले
अहिलेसम्म चाहिँ कलाकर्मीहरूबाट कति जति पैसाहरू उठ्यो, सङ्कलन भयो?
अब त्यो त अब ल्याउनु भएको छ, दिनुभएको छ। अब आफूले सक्दो सहयोग त गर्नुभएको छ। नआत्त्यौ सिपीजी, तिमीलाई हामीले राम्रै इलाज गरेर तिमीलाई हामीले बाहिर निकाल्छौँ, नआत्त्यौ भन्नुभएको छ। उहाँहरू हिजो पनि आउनुभएको थियो, सबैजना आउनुभएको थियो,
र यो कलाकारहरूको चाहिँ अलिकति एक्टिभनेस चाहिँ अलिक देखिरहेको छ र पुष्कर दाईलाई पनि म देखिरहेको छु होइन।
एक्टिभै छ उहाँहरूको सबै।
दाई ठ्याक्कै अब उहाँको अवस्था कस्तो हो? प्राविधिक सङ्घ त यति जुझारु रहेको छ कि प्राविधिक सङ्घले के गर्न सक्छ? अब केही छ दाई तपाईँको तर्फबाट?
प्राविधिक सङ्घबाट उहाँ हाम्रो प्राविधिक सङ्घको मेम्बर पनि हुनुहुन्छ होइन, कलाकार सँगसँगै उहाँ प्राविधिक सङ्घको मेम्बर पनि भएको कारणले मैले अस्ति नै सुरुमा थाहा पाउने बित्तिकै मैले राति नै पोस्ट हेरेँ। त्यसपछि मैले फोन गरेँ, सिबिजीको नम्बरमा कल गर्दै भाउजूले बोक्नुभएछ। अनि त्यो दिन लेट नाइट भएको कारणले 11:30तिर कल गरेको थियौँ, अनि उठाउनु भएन। अनि मैले भोलि बिहान फेरि भाउजूलाई कल गरेँ, अनि के छ उहाँले मलाई सम्झिरहेको होला, उसले धेरै पटक नै मलाई सम्झेको होला। अब मैले कुरा गर्न पाएन। म हिजो थाहा बेलुका राति 11:30 बजे मात्रै सोसल सञ्जाल खोलेर हेर्दा यो पोस्टर देखेको कारणले मैले तुरुन्तै सम्पर्क गरेको, तपाईँले फोन उठाउनु भएन। अब चाहिँ म आउँछु दिउँसो भनेर मैले भनेपछि फेरि दिउँसो तपाईँको चाहिँ 3 बजे पछाडि चाहिँ आइसियु भेट्ने समय छ, आइसियुमा भेट्न दिँदैन भनेपछि हुन्छ म आउँछु, म कुनै पनि टाइममा रिक्वेस्ट गरेर के गरेर हुन्छ आइसियुमा त्यो टाइममा भेट्न नदिए पनि म कल गरेर भए पनि रिक्वेस्ट गरेर पनि भेट्छु उहाँलाई भनेर आएको थियो। आएपछि उहाँसित कुरा गरेँ मैले। अनि हामीले प्राविधिक सङ्घबाट गर्ने सहयोग त छँदैछ, हामीले त्यो बाहेक पनि हामीले जुन चलचित्र कल्याणकारी कोष एउटा चलचित्र विकास बोर्डमा एउटा चाहिँ अन्तर्गत एउटा कोर्स छ, त्यो कोर्सबाट हामीले पहल गर्नका लागि हामी लागिरहेछ। सम्भवतः भोलि र पर्सि मिटिङ बसेर हामीले उहाँलाई के कति सकिन्छ चलचित्र विकास बोर्ड अन्तर्गत रहेका चलचित्र कल्याणकारी कोषको मार्फतबाट हाम्रो त्यसको चाहिँ नि संयोजक हाम्रो वसुन्धरा भूषाल दिदी हुनुहुन्छ, उहाँसित पनि मेरो कुरा भइसक्यो। आज पनि भर्खर पनि मैले कुरा गरेँ र त्यो अस्ति जुन दिन म हस्पिटलमा आइसियुमा उहाँलाई भेट्न त्यतिखेर पनि संयोगवश ठ्याक्कै चाहिँ बसु दिदीले मलाई कल गर्नुभयो। त्यतिखेर पनि हाम्रो सिबिजीसँग कुरा गराइदिनु भयो, कुरा गराइदिएको थियो। अनि सिबिजी त्यसपछि अझ बढी अलिकति हौसला अलिकति आँट आएको देखेँ मैले। त्यस पछाडि चाहिँ उहाँको चाहिँ नि जुन यो अहिले उपचारको क्रममा हामीले पनि भन्ने त सबैले एउटै भाषा भन्ने हो, के छ नआत्तिनुहोस्। पहिलो फर्स्ट अफ अल त हामीले उहाँलाई हौसला दिने हो, अनि त्यसपछि आर्थिक नैतिक होइन भौतिक सहयोग त त्यसपछि तपाईँसित क्रमशः गर्दै जाने हो। हामीले गर्ने सहयोगहरू यदि विकास बोर्डबाट गरेपछि भएन भने त्यसपछि हामीले गर्ने सहयोग हामी फेरि हामीले पनि सोचेको छौँ।
जस्तै कि भाउजू कति चाहिँ खर्च लाग्छ भन्ने डक्टरले केही भनेको छ? यो उपचारमा यति खर्च लाग्छ?
भर्ना त सुरुमा भर्ना गर्दाखेरि उहाँलाई चाहिँ तपाईँहरूले 15-20 दिनै पनि राख्नुपर्ने हुन्छ आइसियुमा भन्नुभएको थियो।
हजुर,
रिपोर्ट चाहिँ अब त्यस्तो राम्रो थिएन ल्याएको 1-2 दिनसम्म। त्यसपछि अलि बिस्तारै रिपोर्ट चाहिँ राम्रो हुँदै गएपछि उहाँलाई 3-4-5 दिनपछि आइसियुबाट बाहिर निकालियो, वार्डमा ल्याइयो। अहिले चाहिँ सरहरूले बिहान नै आउनुभएको थियो, डाक्टर साहब ठिक छ अहिले त्यस्तो आत्तिनुपर्ने छैन भनेर औषधि दिएर जानुभएको थियो। 3:30 बजे नै आउनुभएको थियो। सुधार हुँदैछ भन्नुभएको।
भनेपछि क्रमशः सुधार हुँदैछ, राम्रो हुँदैछ। परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा अब हामी फ्यामिली चाहिँ हामी भन्नुपर्दा चाहिँ हामी 4 जना छौँ।
हजुर,
अहिले हामी यहाँ बुढाबुढी भयौँ। मेरो भाइ देवर हुनुहुन्छ, एउटा देउरानी हुनुहुन्छ। त्यही हो फ्यामिली, हामी टोटल फ्यामिली 4 जना हो।
सन्तानहरू चाहिँ
सन्तान छैनन्, हामी बुढाबुढी मात्रै हो।
भनेपछि आर्थिक रूपमा चाहिँ, आर्थिक उपार्जनको रूपमा चाहिँ दाइ नै एक्टिभ हुनुहुन्थ्यो, हजुर चाहिँ हाउस वाइफ घरमै गर्नुहुन्थ्यो।
दाइ नै एक्टिभ हुनुहुन्थ्यो, हाउसवाइफ। हजुर हजुर।
भनेपछि दाइ बिरामी हुनुभएपछि त्यो आर्थिक आउने जुट्नेहरू पनि, त्यो स्रोतहरू पनि अलिकति समस्या भयो।
समस्या आयो। अब मेन गर्ने मान्छे नै बिरामी भएपछि त समस्या त आइहाल्छ नै।
जस्तै कि सिनेमा क्षेत्रमा यत्रो यति लामो समय लाग्नुभयो, उहाँले सिनेमा पनि निर्माण गर्नुभयो, त्यो हिसाबले गर्दाखेरि जोगिएका सम्पत्तिहरू चाहिँ के अलिकति दाइकै उपचारमा खर्च भएर हो कि के छ?
अब त्यही त हो नि, अब आफूलाई उपचार गर्दा गर्दै अब पैसा त अब अलिअलि भएको आफूलाई उपचार गर्नै पर्यो। अब एक वर्ष अगाडि पनि टिचिनमा गएर औषधि उपचार गर्नुभयो, यही स्वेलिङ भएर। टिचिनको डक्टरले केही भन्नु भएन, त्यस्तो फोक्सोमा यस्तो खराबी छ केही भन्नु भएन त्यति बेला। त्यति बेला भनिदिनुको भए सायद हामीले त्यति बेला नै राम्रोसँग खोजी गरिन्थ्यो होला। हजुरलाई चाहिँ अक्सिजन कमी छ सिपिजी, हजुरले अक्सिजनको लागि चाहिँ ख्याल गर्नुहोस् भन्नुभयो। त्यसैको लागि हामीले अहिले अक्सिजन कम हुँदाखेरि पनि हामीले अक्सिजनै कम भएर होला भनेर घरमा राखियो। लास्टमा अक्सिजन कम हुनेको कारण त्यो विभिन्न कारणहरू त्यस्तो रहेछ।
अब अहिले सायद हामीले घरबाट हस्पिटल नल्याएको भए के हुन्थ्यो भन्ने कुरा चाहिँ त्यो थाहै भएन।
त्यो बेलामा चाहिँ कति जति खर्च भएको थियो
त्यो बेलाको खर्च त अब हिसाब त राखिएको छैन। हेर्नुहोस्, अब खर्च भयो, अब दिमाग चाहिँ सबै बिरामीतिर गयो, त्यो हिसाबतिर लागेन।
दाइ? अब कलाकारहरूलाई चाहिँ अलिकति समस्या नै हुन्छ यस्तो बेलामा चाहिँ।
हजुर हजुर।
अब कति जति उठाउने सम्भावना छ, के छ दाइलाई अझ उपचार गर्नको लागि आवश्यकता?
अब अहिले तत्काल अब यो अलिकति सुधार हुँदै नआएको थियो भने त्यो एउटा हामीले सोचिरहेको थियो त्यो सोचहरू। अहिले चाहिँ त्यो हामीले आह्वान नगर्दा पनि सबै कलाकारहरूले, चलचित्रकर्मीहरूले बुझेर आफ्नो साइडबाट के कति गर्न सकिने त्यो सुरु भइरहेछ होइन। अब यदि उहाँ अझै सिरियस हुनुभयो भने त्यसको चाहिँ हामी पहल गर्नेछौँ। योभन्दा अगाडि उहाँले चाहिँ अस्ति म निर्देशक समाजको चुनाव हुनुभन्दा अगाडि नै मलाई फोन गर्नुभएको थियो कि उहाँले, मलाई त अध्यक्ष अलिकति च्यापिरहेछ, के गर्ने, मसित अक्सिजन किन्ने पैसा पनि छैन, यो चाहिँ मलाई चाहिँ भेन्टिलेसन राख्नुपर्छ भनिरहेछ भनेर मलाई उहाँले 2-3 पटक नै मलाई कल गर्नुभएको थियो। अनि त्यस पछाडि ठिकै छ, त्यसो भने त अहिले सकिन्छ भने तपाईँले किन्नु त्यो होइन अक्सिजन, अनि मैले फेरि अक्सिजन किनेपछि तपाईँको चाहिँ पहल गर्ने ठाउँमा सुरुमा त पैसा दिँदैन, अनि यदि तपाईँको त्यो खर्च देख्यो भने हामी तपाईँको कल्याणकारी कोषमा चाहिँ मिटिङ राखेर हामीले तपाईँलाई गर्नुपर्ने सहयोग हामी प्रदान गर्नेछौँ भनेर हामीले कुरा गरेको थियौँ। उहाँलाई
हिजो अस्ति आउनुभएको कलाकारहरूले दिनुभएको पैसाले अहिले उपचारमा टरिरहेको छ।
उपचार भइरहेछ, टरिरहेछ। अब खानपिन जब सबै यताउति।
त्योभन्दा अगाडि चाहिँ
त्योभन्दा अगाडि अब हाम्रो भतिज थियो, त्यो भतिजले
हामी
मिलाइरहेको थियो उसैले।
सिपी दाईलाई हामी उपचार गराउनेछौँ। हामी सबै पनि यो भिडियो हेरिसकेपछि धेरै सहयोग जुट्ने हुनेछ।
हजुर,
उहाँलाई मन पराउनु हुने, माया गर्नुहुने, कलाकर्मीलाई प्रेम गर्नुहुने सबै दर्शकहरूले चाहिँ यसमा चाहिँ अलिअलि भए पनि
सकिने आफ्नै सकिने सहयोग गरिदिनको लागि अपिल गर्न चाहन्छु। अनि उहाँ फेरि अहिले तत्कालमा त बिरामी होइन, उहाँ पहिला पहिलादेखि नै त्यो ज्यान मोटो भएको कारणले बिरामी चाहिँ थियो, तर यसरी च्यापेको चाहिँ थिएन।
सिरियस हुनुहुन्थेन
बिचमा दुईपटक जति च्यापेको चाहिँ मलाई थाहा छ, पहिला पनि एकचोटि सिरियस भएरै बसेको छ हस्पिटल, त्यो केसहरू थाहा छ। भाउजू आउनुभन्दा अगाडिको कुरा थियो होइन, त्यही कारणले। अनि पछाडि भाउजूलाई नै भन्नुभयो, एक वर्ष अगाडि टिचिङमा गर्नुभयो भन्नुभएको छ। यो उहाँ अब 100% त हरेक कुराबाट निरोगी हुन सक्नुहुन्न, तर उहाँ चाहिँ नर्मल भएर हिँड्न सक्नुहुन्छ, तर फुल्ली तपाईँको चाहिँ नि निरोगी हुन सक्नुहुन्न, किन उहाँ जिउ मोटो भएको कारणले उहाँसित कुनै न कुनै रोगले उहाँलाई असर गरिरहेको हुन्छ। त्यही कारणले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो तपाईँको चाहिँ नि के भन्छ च्यानल रमाइलो टिभी हेरेर बसिराख्नु भएको सम्पूर्ण चाहिँ दर्शकहरूलाई म के अपिल गर्न चाहन्छु भने तपाईँहरूले आफ्नै मनदेखि आफूले सकेको सहयोगहरू गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। नेपाल चलचित्र प्राविधिक सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सिबिजीको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दछौँ। र सिबिजीले पहिला जस्तै धेरैवटा राम्रो राम्रो चलचित्रमा काम गर्न सक्ने एउटा वातावरण तपाईँले सहयोग गर्नुभयो भने त्यो वातावरण बन्छ भन्ने कुरा हामीले आशा गरेको छौँ।
सरकारबाट केही हुनेछ, सरकारको मद्दत?
सरकारबाट अघि नै मैले तपाईँलाई कुरा राखेँ, हाम्रो सरकार भनेकै चलचित्र विकास बोर्ड अन्तर्गत रहेका कल्याणकारी कोष भन्ने छन्, त्यो कोषले आएर भोलि नै मिटिङ राख्नु भन्ने छ सम्भवतः। यदि भोलि भ्याएन भने पर्सि मिटिङ हुन्छ। आज तपाईँको मङ्गलबार भयो, भोलि बुधबार, पर्सि बिहिबारको दिन चाहिँ हामी के सरकारबाट गरिने कुरा नेपाल चलचित्र विकास बोर्ड अन्तर्गत रहेका तपाईँको कल्याणकारी कोषबाट गर्ने सहयोगको चाहिँ हामी टुङ्गो लगाउँछौँ।
भाउजू केही भन्न चाहनुहुन्छ?
होइन।
तपाईँ
अब मेरो तर्फबाट सबै कलाकार कर्मीहरूलाई, प्रविधि सङ्घको सबै दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद छ। हजुरहरू मिडियाहरूलाई पनि मेरो तर्फबाट धन्यवाद छ। त्यही धन्यवाद टक्राउन चाहन्छु।
सहयोगको अपेक्षा गर्नुभएको छ हजुरले? के
अब सहयोग त त्यही हो, उहाँले भनिसक्नुभयो, हाम्रो भाइले भनिसक्नुभयो हजुरलाई, त्यही हो।
पावर भइहाल्छ नि, कस्तो कस्तो मान्छे त चेन्ज भइरहेको हुन्छ। अनि दाइसँग इच्छा शक्ति भएपछि सबै कुरा हुन्छ क्या दाइ।
असम्भव त के छ?
अब नाचेर खान्छु भन्ने आश छ, हेरौँ न अझ।
ठिक छ,
दाइ नाचेर खाने है,
अब नाचेर खाने इच्छा छ।
एकचोटि टक्क लाएर।
ठिक छ। अनि कतिजनाले दिपाश्रीहरू कति 25,000 दियो कि 50,000? उनीहरूले 25,000 नै दिन सक्ने पनि दिपाजीहरूले पनि धेरै चलचित्रकर्मीहरूलाई, प्राविधिकहरूलाई, कलाकारहरूलाई जसलाई चाहँदा पनि उनीहरूले सहयोग गर्दै आएको छ होइन। त्यो कुरो मैले देखेको छु। अब गेहेन्द्र धिमाल हो, गेहेन्द्र धिमालले पनि गर्नुहुन्थ्यो,
आउनु
उहाँ हुनुहुन्न। अब उहाँको छोरालाई एकचोटि म कुरा छु, उहाँको पनि छोराले हिजो मैले अवार्ड सेरोमनीमा बोलाएको थिएँ, उहाँ आउनु भ्याउनु भयो होला, किनभने उहाँको ठुलो मम्मी बित्नु भयो अरे हिजो, त्यही भएर पछाडि जानुभयो। त्यो भएर अब मैले भोलि र सकेसम्म अब अहिले तत्काल चाहिँ अब तिम्रो मेन कुरा समय रोगको नामहरू चाहिँ के के भन त?
त्यो ऊ के भन्छ
सास प्रश्वासको तिम्रो दमको कारणले गर्दा यो क्रिएट भएन, सृजना भयो, फोक्सोको समस्या होइन,
फोक्सोको समस्या, फोक्सोमा जमेको त्यो कार्बन डाइअक्साइड निकालेर भएन।
कार्बन डाइअक्साइड त्यो भएर आफूलाई वेट के
अस्तिको भन्दा अलिकति घटेर आयो, 2 केजी चान्चुन घट्यो।
1-2 केजी 2-3 केजी घट्यो होला त्यो, 2 केजी जति घट्यो। कति छ टोटल केजी तिम्रो वेट चाहिँ? 122, 23, 25?
104-5 थियो, एकैचोटि 25 पुग्यो।
त्यही भएर पनि तिमीलाई अप्ठ्यारो, एकैचोटि तिम्रो 20 केजी बढ्नु भनेको त त्यसले एकदम असर भयो क्या। त्यसले फोक्सोमा त गर्ने नै भयो, तिम्रो खुट्टामा पनि त्यो तिम्रो ब्यालेन्स गर्ने वेटले धान्न सक्दैन, नलीको पनि समस्या पर्ने। अब तत्कालीन डक्टरले के भनेको छ हामीलाई?
अब एक दुई दिन बसौँ, पहिला यो उपचार के छ
तर मैले भनेको छु अस्ति नै तिमीलाई बिल्कुलै पनि तिमीलाई खर्चको बारेमा कहाँबाट म्यानेज गर्ने भन्ने कुरो एउटा पनि नसोच्नु, टेन्सन नलिनु, बिस्तारै हुन्छ कि सकिन्छ गरौँला है। यसको पनि अब हस्पिटलको चाहिँ व्यवस्थापनहरूलाई पनि म्यानेजमेन्टलाई पनि भनेको छु, डक्टरलाई पनि पर्सनलै भेटेर योसँग सम्बन्धित डक्टरलाई जसले तिम्रो चाहिँ नि ट्रिटमेन्ट गर्दैछ त्यो डक्टरलाई पनि हामी पर्सनली नै अस्ति कुराहरू चाहिँ मिलन खड्का भन्नेसँग होइन।
भने
त्यही कारणले अब एउटा साथी हुन सेकेन्ड हुन्छ नि, त्यही कारणले तिनीहरूले आफ्नो चाहिँ नि ऊ फीहरू गरिदियो भने हस्पिटलले अर्को तिम्रो चाहिँ नि बेडको अरू कुरा यो चाहिँ नि भेन्टिलेसनको गर्ने चिज उनीहरूलाई अलिकति कम्फर्टेबल हुन्छ। त्यो चिज हस्पिटलले पनि त्यसरी हामीलाई भनेको थियो कि।
अलिकति मागेको थियो,
त्यो केही कुरा त अब अहिले त केही कलेक्ट पनि भयो होला तिमीले, कति 50 जति कलेक्ट भयो, 40 जति कलेक्ट भयो?
केही कुरो मागेको थियो, त्यो त्यो बुझाएँ पनि
ए ठिक छ। अबलाई समस्याहरू
बिस्तारै कम हुन्छ।
कति वर्ष भयो तिमी? 44 वर्ष?
45 वर्ष
45 वर्ष भयो होइन? ए ठ्याक्कै 45 छुयो होला होइन? ए थाहा छ मलाई। तिमी 31को लास्टको कि 32को?
एक दिसको
31को लास्ट लास्टको होइन? त्यहाँ थाहा छ। अनि ऊ हाम्रो निवर्तमान आएको छैन? राजा आयो नि त अस्ति। राजालाई मैले भने दाइ म नभ्याएर नआएको भन्नु। अन्य कलाकारहरूको जितु नेपालीले मलाई कलै गरेको थियो। अनि अस्ति
वीरेन साकीहरू, आकाश अधिकारीहरू,
हजुर अस्ति त्यो के भन्छ गोपीकृष्ण भन्नेले डाइरेक्ट फोन गरेको तिमीलाई, अन्त उसले न्युज बनाएको थियो मसँग भन्दा नि डाइरेक्टै कल गर्नु, ऊ कुरा गर्न सक्ने कन्डिसनमा छ मैले भनेको। अनि उहाँ भाइहरूलाई चाहिँ अहिलेसम्म मैले के भन्यो भने म नै यो टाइममा जाँदैछु, मसँग भन्दा नि अझ प्रत्यक्ष तपाईँले भेट्नुभयो भने तपाईँलाई राम्रो हुन्छ, उहाँलाई पनि हौसला बढ्छ। अनि मैले यसरी भनेर उहाँलाई अनुरोध गरेर लिएर आएको।